यतै पार्क गर्नु सर, यतै। हाम्रो सर आइसक्नु भएको छ उहाँ। र साथीहरू, आजको हाम्रो यात्रा बहराइन ब्रिज हुनेछ र त्यहाँ के कस्ता गतिविधिहरू हुनेछन् तपाईँहरूलाई अपडेट गर्दैछौँ। अहिले चाहिँ हाम्रो साथी आइसक्नु भएको छ, ओम सर, अनिस आयु उहाँको युट्युब च्यानलको नाम रहेको छ। र हामी केही समय पश्चात तपाईँहरूलाई बहराइन ब्रिजको दृश्य पनि देखाउनेछौँ। र अहिलेलाई हामी ब्रेकफास्ट गर्दैछौँ है त। अब हामीहरू नास्ता पानी गरेर, अब चाहिँ नास्ता के खानै भनौँ होइन सर, एक हिसाबले गरेर खाना खाएर अब चाहिँ हामी चाहिँ बहराइन ब्रिजतर्फ प्रस्थान गरिसकेका छौँ। र अहिले हामी जुबेलबाट दमाम हाइवेलाई पक्र्न गइरहेका छौँ। र केही समय पश्चात हामी बहराइन पुगेको दृश्य देखाउनेछौँ। बाटोको दृश्य देखाएर बोर गर्ने हाम्रो नियत छैन, त्यसैले म बाटोमा रेकर्ड गर्नेवाला छैन, सिधा बहराइनमा भेटौँला। साथीहरू, अहिले हामीहरू चर्चित गजलकार नवीन आचार्यजीको निवास स्थलमा हामी आइपुगेका छौँ र उहाँको निवास स्थलमा केही समयको ब्रेकपछि हामी बहराइन ब्रिज, झन्डै हाफ मुन भनेको क्या, बहराइन ब्रिजतर्फ लाग्नेछौँ। र नवीन आचार्यजी कसरी बस्नुहुन्छ र कुन ठाउँमा बस्नुहुन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। पछाडि एकदम खुल्ला मैदानमा उहाँ बस्नुहुन्छ र उहाँका घर दैलोहरू यतातिर रहेको छ, तपाईँ देख्नुहोस्। यतादेखि लिएर यहाँसम्म यस्तो एरियामा बस्नुहुन्छ हाम्रो चर्चित गजलकार, कवि, त्यस पछाडि के अरे सर, फिल्म राइटर नवीन आचार्यजी। र उहाँ हामीलाई कुरेर बसिरहनु भएको छ, उहाँलाई थाहा भइसकेको छ कि हामी आइसकेका छौँ भनेर। सर हजुर के छ सर हालखबर? नमस्कार सर, आरामै हुनुहुन्छ नि?
एकदम आरामै सर, स्वागत छ तपाईँलाई एसपीको बिल्डिङमा स्वागत छ सर। अनि कतिखेर हिँड्नुभयो सर?
हामी त 11 बजी हिँड्यो नि सर ठ्याक्कै।
सर अनि सर पनि आउनुभएको छ, देखाउनुहोस् त।
अनिस सरको पनि इन्ट्री भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनिस आयु उहाँको युट्युब च्यानलको नाम रहेको छ अनिस आयु भनेपछि तपाईँको युट्युब च्यानलको नाम सर?
सर नवीन आचार्य हो सर।
नवीन आचार्य नै छ सर। र हामी चाहिँ अब उहाँको हात मिलाइसक्नु भएको छ र अब हामी भित्रतिर गइरहेका छौँ साथीहरू। र म त मलाई त चिनिरहनु भएको छ तपाईँहरूले होइन?
होम बुढा। मान्छे चाहिँ तरुण हो होइन, मान्छे चाहिँ तरुण हो, नाम चाहिँ बुढा के हो के सर?
ल हिँड्नुहोस् सर, हिँड्नु।
अब कुनै स्त्री जातिले तपाईँलाई बोलाउनु पर्यो भने त बुढा बुढा भनेर बोलाउनु पर्यो,
अनि सबैको बुढा नि सर म त।
स्वीकार्य हुने छैन के सर?
होइन सर, म चाहिँ सबैको बुढा हो है त।
ल ठिकै छ सर।
अब नवीन आचार्यजीको वासस्थानतर्फ हामी गइरहेका छौँ। यता हो सर, कहाँ माथि जानु लाग्यो? नमस्कार नमस्कार, हजुरको भिडियो हेरेको थिएँ त मैले त। कति गरे 8 लाख नेपालीमा पनि फिल्म नखेल्ने मान्छे उहाँ चाहिँ।
बिलिबिलीको छ नि, त्यसमा खेलेको छ नि सर। नेपाली 8 लाख।
कता? ओहो नमस्कार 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 नमस्कार, ओहो
भूमि बुढाको भिडियो त यही हुँदै आइरहेछ है।
नमस्कार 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 सर, आइरहेको छ सर, भिडियो आइरहेको छ, नमस्कार है सर।
गुन्डाहरू मात्रै छ।
ओहो नमस्कार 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 सर।
यहाँ हिरो चाहिँ थाहा छ नि भूमि सर, हिरो चाहिँ उतै है हाम्रो।
ओहो ओहो सर, आरामै हुनुहुन्छ नि?
हजुर
हजुर हजुर। र अब हाम्रो यहाँ केही समयको ब्रेकपछि फेरि हामी प्रस्थान गर्नेछौँ। अहिलेलाई यति नै। नवीन सरको घरमा कोको कोला ब्रेकपछि अब हामी चाहिँ बहराइन ब्रिजतर्फ लागिरहेका छौँ।
नै पैसा छुट्टा छ सर।
सायद यहाँ 35
10 20 30 35 आएको छ।
60 दिएको 25 दिएको
कति? 25 ल्याएछ
नास्ता गर्नु
नास्ताको सही हो।
अब यहाँबाट चाहिँ हरामी सुट गर्नु, म एकदम स्लो गाडी चलाउँछु है।
त्यसो भए त क्यामेरा निकाल्नु पर्ने होला नि त सर। क्यामेरा निकाल्नु नै यसले पनि
त्यतापट्टि क्यामेरा कहाँ छ यतातिर म निकालिहाल्छु। निकाल्ने क्यामेरा यहाँ रोक्नु पाउँदैन अब।
किन्ने होइन, यसले पनि फुल एचडी नै सुट गर्छ सर।
गर्नै पऱ्यो, नेपालमा पनि गरेन कहिले गर्नु के
गर्छ सर, गर्छ।
यताको यो साइडको हटेको देख्दैन यता।
त्यसलाई हल्का जुम गरेर काट्ने हो क्या सर।
एडिटरमा हालेपछि तर यहाँनिर चाहिँ एकदम 1500 रियल जरिमाना दिएछ सर यो रोडमा नि। यो मलाई थाहा थिएन 100को स्पिड रहेछ, 120मा स्पिड क्यामेरा 100 काम लाग्यो।
लिनु सर, तपाईँले चाहिँ फोटो हान्नु, खिचेर फोटो हान्दै गर्नु। दर्शकबिन, तपाईँहरूलाई आज हामीहरू बहराइन ब्रिजको दर्शन गराउन गइरहेका छौँ। हाम्रो यतातिर यो अरेबियन सी रहेको छ भनेपछि यो अरेबियन सी नै होला नि सर?
सी हो त्यो सर, अरबमा रहेको अरबियन सी।
रहेको छ र यो ब्रिज एकदम सुन्दर र मनमोहक रहेको छ। विशेष गरेर तपाईँ यहाँ साँझ पख यानि कि इभिनिङ टाइममा आउनुभयो भनेपछि एकदम रमाइलो दृश्य देखिन्छ साथीहरू। र आज त हामी दिउँसो आएका छौँ र कुनै दिन हामीहरू फेरि साँझ आउने नै छौँ। र यो बहराइनको सरकार र साउदीको सरकारले एउटा यो रोडवेतर्फ यो दुईवटा कन्ट्रीलाई जोड्ने यो मात्रै मार्ग हो। हवाई मार्ग बाहेक यो एउटा अर्को एउटा मार्ग हो। र धेरै जसो हाम्रो कनेक्टिङ फ्लाइट जो पनि बहराइनबाट जाने गर्दछन् गल्फ एयरहरू, त्यहाँ हामी या त दमामबाट बहराइनमा पुगेर हामीले फ्लाइट दमाम टु बहराइन फ्लाइटद्वारा जान सकिन्छ 15-20 मिनटमा भनेपछि बाई बस बाई रुटद्वारा पनि हामी जान सक्छौँ, जो कि करिब एक डेढ घन्टाको समय लाग्ने गर्दछ। मलाई पाएको जानकारी यति नै हो। अब हजुरले के भन्नुहुन्छ
मलाई खास केही पनि थाहा छैन होइन, तर यो चाहिँ यो गल्फको सबैभन्दा लामो ब्रिज हो यो, जुन गल्फ कन्ट्रीको साउदी अनि बहराइन र यो दुईवटा कन्ट्रीको मित्रता कायम गर्नको लागि यो ब्रिज यहाँ चाहिँ बनेको छ होइन।
गल्फ कन्ट्रीको? हजुर
यो एकदमै रमणीय छ र यो अगाडि देखिरहनु भएको दृश्य छ, त्यो जुन हाइट छ त्यहाँबाट चाहिँ जहाजहरू ओहोर दोहोर गर्ने गर्छ।
हजुर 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 हजुर।
त्यसको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ र अति नै सुन्दर छ
यदि तपाईँ साउदी अरब र बहराइनमा हुनुहुन्छ भनेपछि अवश्य पनि बहराइन ब्रिज घुमेर मात्र आफ्नो देशतर्फ प्रस्थान गर्नुहोला। तपाईँको जिन्दगीको एकदम राम्रो पल हुनेछ यो चाहिँ, होइन सर?
एकदम। सम्भवतः साउदी अरबमा रहने म्याक्सिमम् नेपालीहरू नै छुट्टीको समयमा एकचोटि बहराइन बिच चाहिँ आउँछन् होस्, यो नै एउटा खुसी लाग्छ। धेरै नेपालीहरू रमदानको छुट्टीको अवसर पारेर यहाँ एकदमै भिडै हुने गर्छ।
रमदानमा त ओहो ट्राफिक यहीँ वरबाट जाम हुन्छ हौ साथीहरू। र यदि फेरि पनि तपाईँहरूले अझसम्म पनि हेर्नु भएको छैन भनेपछि र स्पेसल्ली तपाईँहरू दमाम जुबेल एरियामा हुनुहुन्छ भनेपछि र यो बहराइन ब्रिज घुम्न अवश्य आउनुहोला, एकदम राम्रो छ। र अरू के के हुनेछ हामी देखाउने नै छौँ। र मेरो यो चौथो या पाँचौँ पटक हो र पहिलाको फुटेजहरू पनि मैले अपलोड गरिसकेको छु। तपाईँको यहाँ लेफ्ट साइडतिर लेफ्ट साइडको माथितिर आई आइकन आउनेछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
र यहाँबाट लगभग 10-12 किलोमिटरमा चाहिँ बहराइन पनि देखिएको अवस्था छ। त्यो अग्लो अग्लो बिल्डिङहरू जुन देखिएको छ त्यो बिल्डिङहरू चाहिँ सबै बहराइनकै हो।
हजुर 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 हजुर
अहिले हामी त्यो टप लेभलमा पुगेपछि त्यहाँबाट तपाईँले खिचिदिनु होला बहराइन पनि देखिँदैछ।
हजुर हजुर।
यदि यहाँ आउनु भयो र तपाईँलाई फोटो खिच्न मन लाग्यो भने चाहिँ गाडी रोकेर फोटो नखिच्नु होला, पुलिसले पक्रायो भने तपाईँलाई फेरि फाइन हाल्न सक्छ।
यो सबैभन्दा टप लेभलमा आइपुगेको छ। ए हेर्नुहुँदैछ, घुमिरहेको पारिपट्टि बहराइन देखिरहनु भएको छ।
पारीतिर देखिरहनु भएको दृश्य तपाईँहरूलाई म हल्का फोकस गराउन चाहेँ र त्यो चाहिँ बहराइनका घरहरू हो र हामी अहिले साउदी अरबबाट बहराइनतर्फ प्रस्थान गरिरहेका छौँ।
त्यहाँबाट जाउँ पारेको
र यही हो बहराइन ब्रिज। र साउदीबाट हामी आउने हामी टुरिस्टहरू हामी यो चेक पोइन्टसम्म हामी यहाँ आउन सक्छौँ। यहाँबाट चाहिँ भिजा चेकिङ हुन्छ र भिजा चेकिङ पछाडि तपाईँ बहराइन जान सक्नुहुन्छ र एकदम सजिलो छ। स्पेसली तपाईँसँग पासपोर्ट साथमा छ, इकामा साथमा छ भनेपछि भिजा यहाँ इमिग्रेसन डिपार्टमेन्टले भिजा दिने गर्दछ र तपाईँ जान पनि सक्नुहुन्छ। साथीहरू, हामी पुगिसक्यौँ बहराइन ब्रिज।
किङडम अफ बहराइन।
तपाईँले क्लियरली पढ्न सक्नुहुन्छ किङडम अफ बहराइन। हामी यो रुटबाट गएर माथिबाट घुमेर पनि हामी एक राउन्ड घुमेर आउन सक्छौँ, तर हामी माथि चाहिँ नचढेर तलबाट घुम्नेछौँ। देख्नु साथीहरू, सुन्दर छैन? पुरा समुद्रको बिचमा ढुङ्गाहरू राखेर बनाइएको पार्क जस्तै हो यो, गार्डन जस्तै हो बहराइन। यहाँ चाहिँ चेक पोइन्ट हो, यहाँ अगाडिदेखि चेक पोइन्ट छ है। र तपाईँ देख्न सक्नुहुन्छ समुद्रको बिचमा यस्तो बस्ती छ। हाम्रो नेपालमा भएको भए कति दामी हुन्थ्यो सोच्नुहोस् त। समुद्र नभएर यहाँ समुद्रमा माथि पनि
समुद्र नभएर जहाज कुदाउन पाइरहेको छैन।
समुद्र नभएर हामीले जहाज कुदाउन पाइरहेका छैनौँ। र हेर्नुहोस् कस्तो राम्रो छ।
समुद्र नहुनाले गर्दा केपी ओली बाको जहाज त्यत्तिकै थन्किरहेको अवस्थामा छ।
उता अगाडि दिदीबहिनीहरू पनि घुमिरहनु भएको रहेछ।
पार्किङ बनाएर
अहिले हामीहरू पार्किङ खोजिरहेका छौँ साथीहरू। अहिले रिभर्समा गाडी गइरहेको छ।
यहाँनिर त पुलिसले पक्रिहाल्छ नि।
अस्ति नै आउँदा त मैले यहीँ राखेको।
हो, बसिरहेको थियो हो।
त्यहाँभित्र हालौँ न। Tower and public toilet.
View tower पनि यहाँ बनिरहेको छ। केही समयपछि हामी त्यहाँ माथि गएर पनि हामी हेर्न सक्नेछौँ। त्यो भ्यू पोइन्ट हो, अन्डर कन्स्ट्रक्सन छ।
तर त्यो अहिले 1000 पर आवर 5 रियाल। आफै मौजुद यहाँ
पैसा नतिर्ने खोजिरहेको छ,
होइन।
सेफ रहन्छ। यसको लागि दबाउनु,
सर तपाईँले झुक्नुहुन्छ
गाडी नम्बर हान्नु रहेछ, आउँदैछ नि, टिकट आउँदैछ
त्यहाँबाट। तपाईँले सुरु गर्नु नै भएन, यस्तो हाल्नु भन्नुहुन्छ।
ए ल खै दबाउनु नि सर एकचोटि फेरि।
पार्किङ बस, नो प्रब्लम।
यसरी हामीले पार्किङमा गाडी राख्ने गर्दछौँ।
एक घन्टाको 5 रियाल मात्र। बाहिर तपाईँहरूले पार्किङ नगर्नु होला। बाहिर पार्किङ गऱ्यो भने पुलिसले तपाईँको गाडी टोइङ गरेर लिएर जाने सम्भावना हुन्छ, जसले गर्दा तपाईँलाई 1000 रियालसम्मको जरिवाना तिर्नुपर्ने हुन्छ। र पार्किङ रुल्सलाई स्ट्रिक्टली फलो गर्नुहोला। Thank you so much. जो बहराइन बिच आइरहनु भएको छ उहाँहरूलाई यो इन्फर्मेसन।
5 रियालको लागि 1000 रियाल चुना लाग्न सक्छ।
तसर्थ चुना लाग्नुभन्दा अगाडि नै विचार गरौँ।
यो चाहिँ अथराइज्ड पार्किङ हो होइन सर? खोजेकै यो सर हामीले।